ओम शान्ति। आज छ 2081 जेठ 4 गते शुक्रबारको साकार मुरली। तदनुसार 17/5/2024 को सारमा छ, मीठे बच्चे गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन, गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चीजमा आसक्ति नरहोस्, जसले गर्दा कुनै पनि चीजमा आसक्ति नरहोस्। मेरो केही पनि छैन यस्तो भिखारी बन, यस्तो भिखारी बन। गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चीजमा आसक्ति नरहोस्, मेरो केही पनि छैन यस्तो भिखारी बन। बाबाले मुरलीको सारमा बताउनुभयो, भले रहनु त हामीलाई घर गृहस्थमा छ, घर व्यवहारमा छ, तर पनि घर गृहस्थमा रहेर घर व्यवहार सम्हाल्दा सम्हाल्दै पनि हमेसा आफूलाई के सम्झनु पर्यो? ट्रस्टी। ट्रस्टी बनेर हरेक जिम्मेवारी सम्हाल, जसले गर्दा कुनै पनि चीजमा आसक्ति नरहोस्। बाबाले भन्नुभयो मेरो केही पनि छैन यस्तो भिखारी बन। जससँग केही पनि हुँदैन उसलाई के भनिन्छ? भिखारी। त बाबाले भन्नुभयो कुनै पनि कुरा छैन यस्तो भिखारी बन। प्रश्न, तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? के होला हामी बच्चाहरूको पुरुषार्थको लक्ष्य? हजुर, आफू मरेपछि पुरा दुनियाँ नै उसको लागि मर्यो, आप मुए मर गई दुनियाँ, यही हो हाम्रो पुरुषार्थको लक्ष्य। उत्तरमा छ, आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ। आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ, यो नै हो तिम्रो लक्ष्य, यो नै हो तिम्रो लक्ष्य। शरीरसँग ममत्व टुटोस्, शरीरसँग ममत्व टुटोस्। यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नआओस्। यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नआओस्। आत्मा अशरीरी बनोस्, आत्मा अशरीरी बनोस्। म फर्केर जानु छ यस्तो पुरुषार्थ गर्नेहरू, म फर्केर जानु छ यस्तो पुरुषार्थ गर्नेहरू भिखारीबाट राजकुमार बन्छन्, भिखारीबाट राजकुमार बन्छन्। तिमी बच्चाहरू नै भिखारीबाट धनवान, तिमी बच्चाहरू नै भिखारीबाट धनवान, धनवानबाट भिखारी बन्छौ। जब तिमी धनवान हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैनन्। जब तिमी धनवान हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैनन्। उत्तर फेरि एकपटक। आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ, यो नै हो तिम्रो लक्ष्य। शरीरसँग ममत्व टुटोस्, यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नरहोस्। आत्मा अशरीरी बनोस्। म फर्केर जानु छ, यस्तो पुरुषार्थ गर्नेहरू भिखारीबाट राजकुमार बन्छन्। तिमी बच्चाहरू नै भिखारीबाट धनवान, धनवानबाट भिखारी बन्छौ। जब तिमी धनवान हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैनन्। ओम शान्ति। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, आत्माले सुन्छ वा शरीरले सुन्छ? आत्मा, अवश्य पनि आत्माले शरीरद्वारा सुन्छ। बच्चाहरूले लेख्छन् पनि, फलानाको आत्माले बाप दादालाई याद गर्छ, फलानाको आत्मा आज फलानो ठाउँमा जान्छ। यो म आत्मा हो भन्ने आदत पार्नु जस्तै हो, किनकि बच्चाहरू आत्म अभिमानी बन्नु छ। जहाँ देखे पनि जान्दछौ आत्मा र शरीर छन्। यिनमा छन् दुई आत्माहरू, एउटालाई आत्मा र अर्कोलाई परमात्मा भनिन्छ। परमात्माले स्वयं भन्नुहुन्छ, म यो शरीरमा जसमा यिनको आत्मा पनि रहेको छ, म पनि त्यसैमा प्रवेश गर्छु। शरीर बिना त आत्मा रहन सक्दैन। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आफूलाई आत्मा सम्झेपछि मात्र बाबाको याद हुन्छ र पवित्र बनेर शान्तिधाममा जान्छौ। अनि फेरि दैवी गुण पनि जति धारणा गर्ने र गराउने छौ, सुदर्शन चक्रधारी बनेर बनाउँछौ, त्यति नै उच्च पद पाउँछौ। उच्च पद कसरी प्राप्त हुँदो रहेछ? जति हामीले आफ्नो जीवनमा दिव्य गुण या दैवी गुण धारण गर्छौँ र केवल स्वयंले गर्ने मात्र होइन, अरूलाई पनि दिव्य गुण धारण गर्ने बनाउँछौँ, त्यति नै भावल उसले उच्च पद प्राप्त गर्न सक्छ। यसमा कोही अल्मलियो भने पनि भन्छ बुझेनौ, यसमा तिमी अलमल परेका छौ भने पनि बाबाले भन्नुहुन्छ मलाई सोध्न सक्छौ। यो त पक्का हो, म आत्मा हुँ। जो ब्राह्मण बनेका छन् ती बच्चाहरूलाई बाबाले यो कुरा भन्नुहुन्छ, अरूलाई भनिँदैन। जो ब्राह्मण बन्यो उसैले नै यी सबै कुरा के गर्न सक्छ, बुझ्न सक्छ। त्यसकारण बाबाले ब्राह्मण बच्चाहरूलाई नै यो सम्झाउनुहुन्छ, अरूलाई भनिँदैन। बच्चाहरू नै प्रिय लाग्छन्, हरेक पितालाई आफ्ना बच्चाहरू प्रिय लाग्छन्। अरूलाई पनि गर्न त प्यार गर्छन्, तर बुद्धिमा हुन्छ यो मेरो बच्चा होइन। प्यार त सबैलाई गर्छन्, तर आफ्नो बच्चाको प्रति विशेष प्यार जान्छ। अरूलाई प्यार गरे पनि उनीहरूको बुद्धिमा हुन्छ यो मेरो आफ्नो बच्चा होइन। मैले बच्चाहरूसँग नै कुराकानी गर्छु, किनकि मैले बच्चाहरूलाई नै पढाउनु छ, तर बाहिरकालाई पढाउने तिम्रो काम हो। कसैले त तुरुन्तै बुझ्छन्, कोही अलिकति बुझेर जान्छन्। जब यहाँ धेरै उन्नति भइरहेको देख्छन् तब हेरौँ त के रहेछ भनेर आउँछन्। तिमीले यही सम्झाउँछौ। बाबाले सबै आत्माहरू वा बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर।
सबै आत्माहरूलाई बाबाले नै पावन बनाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, म बाहेक अरू कसैलाई पनि के नगर, म बाहेक अरू कसैलाई पनि याद नगर। मेरो अव्यभिचारी याद गर्यौ भने तिम्रो आत्मा पावन बन्छ। पतित पावन एक म नै हो। मेरो यादबाट नै आत्मा पावन बन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म एकलाई याद गर। बाबाले नै पतित राज्यबाट पावन राज्य बनाउनुहुन्छ, मुक्त गर्नुहुन्छ। कहाँ लैजानुहुन्छ? शान्तिधाम अनि सुखधाम। मुख्य कुरा हो नै पावन बन्ने। 84को चक्रलाई बुझाउन पनि सहज छ। चित्र देख्ने बित्तिकै निश्चय भइहाल्छ। त्यसैले बाबाले सदैव भनिरहनुहुन्छ, भव्य सङ्ग्रहालय खोल, अनि मानिसहरूलाई भव्यताले खिच्छ। धेरै आउँछन्। तिमीले यही सुनाउनेछौ, हामी बाबाको श्रीमतमा यी जस्तै बनिरहेका छौँ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर र दैवी गुण धारण गर। ब्यास त अवश्य पनि साथैमा हुनुपर्छ। बाबाले भन्नु, ब्यास त हमेसा तिम्रो कहाँ हुनुपर्छ? साथमै हुनुपर्छ। तिमीले जानेका छौ, हामी भिखारीबाट राजकुमार बन्ने छौँ। पहिला त कृष्ण बन्ने छन् नि। जबसम्म कृष्ण बन्दैनन् तबसम्म के बन्न सक्दैनन्? नारायण बन्न सक्दैनन्। तबसम्म नारायण बन्न सक्दैनन्। जब बच्चाबाट ठुलो हुन्छ तब नारायणको नाम मिल्छ। त्यसैले यिनका दुई चित्र छन्। तिमी यी जस्तै बन्छौ। अहिले तिमीहरू सबै भिखारी बनेका छौ। यी ब्रह्मा कुमार कुमारीहरू पनि भिखारीहरू हुन्। यिनीहरूसँग केही पनि छैन। भिखारी अर्थात् जोसँग केही पनि छैन। कसै कसैलाई मैले भिखारी भन्दिन। यी बाबा त सबैभन्दा महान भिखारी हुन्। यसमा पुरा भिखारी बन्नुपर्छ। गृहस्थ व्यवहारमा रहेर पनि आसक्ति टुटाउनु पर्छ। रहनु त तिमीलाई कहाँ छ? गृहस्थमा छ। फेरि पनि बाबाले भन्नुभयो, हर तर्फबाट तिम्रो आसक्ति टुटेको हुनुपर्छ। तिमीले ड्रामा अनुसार आसक्ति टुटाइदिएका छौ। निश्चय बुद्धि भएकाले नै जान्दछन्। मेरो जे जति थियो त्यो सबै बाबालाई दिए। भन्छन् पनि, हे भगवान, हजुरले जे जति दिनुभएको छ त्यो सबै हजुरको हो, मेरो होइन। त्यो त हो भक्ति मार्ग। त्यति बेला त बाबा टाढा हुनुहुन्थ्यो, अहिले बाबा धेरै भक्ति मार्गमा पनि तिमीले भन्ने गर्थ्यौ, पुकार्ने गर्थ्यौ, तर त्यति बेला बाबा तिमीबाट के हुनुहुन्थ्यो? टाढा हुनुहुन्थ्यो। अहिले बाबा हाम्रो सम्मुख हुनुहुन्छ, नजदिक हुनुहुन्छ, नजिक हुनुहुन्छ, सामुन्ने उहाँको छ, सामुन्ने उहाँको बन्नुपर्छ। तिमीले भन्छौ बाबा, बाबाको शरीरलाई हेर्नु छैन, बुद्धि माथितिर जान्छ। हुन त यो सापटी लिएको शरीर हो, तर तिम्रो बुद्धिमा छ मैले शिव बाबासँग कुरा गरिरहेको छु। यो त भाडामा लिएको रथ हो, उहाँको कहाँ हो र? निश्चय नै जति ठुलो मानिस हुन्छ भाडा पनि त्यति धेरै प्राप्त हुन्छ। घर धनीले हेर्छ, राजाले घर लिए भने 1000 भाडाको 4000 भनिदिन्छ। जो जति धनवान त्यही अनुसार के हुने भयो? मूल्य लिने भयो, भाडाको वृद्धि हुने भयो। बाबाले भन्नुभयो यदि सामान्यको लागि 1000 छ भने यदि त्यही भाडा लिन राजाले माग गर्यो भने फेरि त्यसैको मूल्य कति हुने भयो? 4000 छ भनिदिन्छन्, किनकि सम्झन्छन् यी त धनी छन्। राजाहरूले कहिल्यै पनि यसले बढी लियो भनेर भन्दैनन्, उनीहरूलाई पैसा आदिको वास्ता नै हुँदैन। पैसाको मूल्य किमत त उसैलाई थाहा हुन्छ जससँग गिनी गिनी पाई पाईको हिसाब चुकाउनु पर्ने हुन्छ। जससँग अथाह हुन्छ उसलाई कुनै त्यसको मूल्य नै हुँदैन। उनीहरूलाई पैसा आदिको वास्ता नै हुँदैन। उनीहरू स्वयंले कसैसँग कुरा गर्दैनन्। प्राइभेट सेक्रेटरी नै कुरा गर्छन्, सेक्रेटरीले नै कुरा गर्छन्। आजकल त घुस बिना काम नै, अहिलेको दुनियाँ यस्तो भइसक्यो, बाबाले हुन्छ घुस बिना त काम नै चल्दैन। बाबा त धेरै अनुभवी छन्, किनकि ब्रह्मा बाबालाई त यो दुनियाँको के कस्तो कति बेला कहाँनिर के हुन्छ सबै कुराको के छ, अनुभव छ। तिमीहरू धेरै रोयल हुनुपर्छ। चिज मन पर्यो भने पुग्यो। अनि सचिवसँग भन्छन् यिनी तिनीहरू धेरै रोयल हुन्छन्, म चिज मन पर्यो भने पुग्यो। अनि सचिवसँग भन्छन् यिनीसँग कुराको फैसला गरेर ल्याऊ। यस्ता माल खोलेर राख्छन्। महाराजा महारानी दुवै आउँछन्, जुन चिज मन पर्छ त्यसतिर केवल आँखाले मात्र इसारा गर्छन्। सचिवले कुरा गरेर बीचमा आफ्नो भाग निकाल्छन्। कुनै कुनै राजाहरूले पैसा साथैमा लिएर आउँछन्, सचिवसँग यिनलाई पैसा देऊ भन्छन्। बाबा त सबैको सम्पर्कमा आएका छन्, यिनीहरूको काम कसरी चल्छ भन्ने कुरा जानेका छन्। किनकि ब्रह्मा बाबाको त राजा महाराजाहरूसँग पनि के थियो, सम्पर्क थियो। त्यसकारण उनीहरूको जसरी कार्य कसरी चल्छ भन्ने कुरा यो सबैको अनुभव त ब्रह्मा बाबालाई थियो। जसरी राजाहरूको साथमा खजान्ची हुन्छन्, त्यसै गरी यहाँ पनि शिव बाबाको खजान्ची छन्। यी त निमित्त हुन्, बाबाको यिनमा कुनै मोह छैन। यिनले आफ्नो पैसामा पनि मोह राखेनन्। सबै थोक शिव बाबालाई दिए भने शिव बाबाको धनमा कसरी मोह राख्न सक्छन्? आफ्नो भएको त सबै अर्पण गर्नुभयो भने त बाबाले हुन्छ जसरी अरू कुरामा त मोह राख्ने कुरा नै भएन। यी त निमित्त हुन्। जोसँग धन हुन्छ त्यसको आजकल सरकारले कति जाँच गर्छ। नहुनेलाई पनि खतरै, धेरै हुनेलाई पनि खतरै। धेरै भयो कतै सरकारले जसरी के गर्ने हो, पक्रिने हो कि भन्ने डर, नहुनेलाई कसरी गुजारा गर्ने हो भन्ने चिन्ता या डर। बेलायतबाट आउनेहरूको पनि एकदम राम्रोसँग जाँच गर्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ कसरी भिखारीबाट राजकुमार बन्न सकिन्छ। केही पनि याद नआओस्, आत्मा अशरीरी बनोस्। यो शरीरलाई पनि आफ्नो सम्झनु छैन, किनकि बाबा भन्छ यो शरीर पनि त तिम्रो होइन, तिम्रो शरीर त बाबालाई तिमीले के गरिसक्यौ, दिइसक्यौ। बाबा भन्छ तन मन धन सबै तिमीले समर्पण गर्यौ त त्यसकारण अब यो शरीरलाई पनि मेरो शरीर भनेर नसम्झ, आफ्नो केही पनि नरहोस्। बाबाले सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झ, अब तिमी फर्केर जानु छ। तिमीलाई थाहा छ भिखारी कसरी बन्नुपर्छ। शरीरबाट पनि ममत्व टुटोस्। आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ। यो गन्तव्य हो। सम्झन्छौ बाबाले ठिकै भन्नुहुन्छ। अब हामी फर्केर जानु छ। शिव बाबालाई तिमीले जे जति दिन्छौ त्यसको सट्टामा अर्को जन्ममा प्राप्त हुन्छ। त्यसैले भन्छन् यो सबै कुरा ईश्वरले नै दिनुभएको हो। अघिल्लो जन्ममा यस्तो राम्रो कर्म गरेको रहेछु जसको फल प्राप्त भएको छ। शिव बाबाले कसैको पनि राख्नुहुन्न। ठुला ठुला राजाहरू, जमिनदारहरू आदि हुन्छन्, उनीहरूलाई उपहार पनि दिन्छन्। फेरि कसैले उपहार लिन्छन्, कसैले लिँदैनन्। त्यहाँ त तिमीले केही पनि दान पुण्य गर्दैनौ, किनकि त्यहाँ त सबैसँग धेरै धन सम्पत्ति हुन्छ। दान कसलाई गर्ने? गरिब त त्यहाँ हुँदै हुँदैनन्। गरिब जहाँ हुन्छ त्यहाँ पो दान दिएपछि पुण्य जम्मा हुन्छ भनेर दान गर्ने सिस्टम चल्यो। तर बाबा हुनुहुन्छ जहाँ तिमी हुन्छौ सतयुगमा, त्यति बेला त कोही गरिब नै हुँदैनन्। फेरि तिमीलाई त्यहाँ दान गर्नुपर्ने जरुरी हुँदैन। गरिब त त्यहाँ हुँदै हुँदैनन्।
तिमी नै भिखारीबाट धनवान र धनवानबाट भिखारी बन्छौ भन्ने गर्छन् नि। यिनलाई तन्दुरुस्ती प्रदान गर्नुहोस्, कृपा गर्नुहोस्, यसो गर्नुहोस्। पहिला सुरुमा शिव बाबासँगै माग्थे, फेरि बेविचारी बने अनि सबैका अगाडि गइरहन्छन्, भन्छन् झोली भरिदेऊ। सुरु सुरुमा शिव बाबासँग मागे, त्यसपछि फेरि सबै 33 कोटी देवी देवताको अगाडि गएर माग्न सुरु भयो। त बाबाले भन्छ सबैको अहिले जहाँ जान्छन् बाबाले भन्नु सबसँग माग्न सुरु गर्छन्, भन्छन् झोली भरिदेऊ। कति पत्थर बुद्धि छन्, भन्छन् पनि पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूमा धेरै खुसी हुनुपर्छ। गायन पनि छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोपी वल्लभका गोप गोपिनीहरूसँग सोध। कसैलाई धेरै फाइदा भयो भने अत्यन्तै के हुन्छ, धेरै नाफा भयो, केही फाइदा भयो भने अत्यन्तै धेरै नै खुसी हुन्छन्। त्यसैले तिमी बच्चाहरू पनि के छ, फाइदामा गइरहेको छु भने धेरै खुसी हुनु पर्यो। यदि घाटामा गएको छु भने त फेरि के हुने भयो? किनकि घाटामा गए दुःख, फाइदामा गए सुख अर्थात् खुसी। त बाबाले भन्नुभयो तिमीलाई यति धेरै खुसी हुनुपर्छ किनकि तिमी अहिले फाइदामा गइरहेका छौ। तिमी बच्चाहरू धेरै खुसी हुनुपर्छ। तिमीलाई 100% खुसी थियो, फेरि घट्दै गयो, अहिले त केही पनि छैन। पहिला थियो बेहदको बादशाही, फेरि हुन्छ हदको राजाई अल्पकालको लागि। अहिले बिरलासँग कति धेरै सम्पत्ति छ, मन्दिर बनाउँछन्, त्यसबाट केही पनि प्राप्त हुँदैन। गरिबहरूलाई कहाँ दिन्छन् र? मन्दिर बनाए जहाँ मानिसहरूले आएर शिर झुकाउँछन्। हो, गरिबलाई दान दिने हो भने त्यसको सट्टामा प्राप्त हुन सक्छ। धर्मशाला बनाए भने धेरै मानिसहरू गएर विश्राम लिन्छन् अनि अर्को जन्ममा अल्पकालको लागि सुख प्राप्त हुन्छ। कसैले अस्पताल बनायो भने पनि एक जन्मको लागि अल्पकालको सुख प्राप्त हुन्छ। त्यसैले बेहदको बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, यो पुरुषोत्तम सङ्गम युगको धेरै के छ। त्यसैले बाबाले भन्छ बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, यो पुरुषोत्तम सङ्गम युगको धेरै महिमा छ, तिम्रो पनि धेरै महिमा छ, तिमी पुरुषोत्तम बन्छौ। तिमी ब्राह्मणहरूलाई पनि भगवानले आएर पढाउनुहुन्छ। जो भगवानलाई आज सारा दुनियाँमा सबैले के गरिरहेका छन्, खोजिरहेका छन्, यस्तो भगवान आएर तिमी बच्चाहरूलाई के गर्नुहुन्छ, पढाइ पढाउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यो सारा मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप हुनुहुन्छ। सारा ड्रामाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। तिमीसँग सोध्नेछन् तिमीलाई के पढाइन्छ भन, के यो बिर्सिनु भयो? गीतामा भगवान वाच छ नि, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। यसको अर्थ तिमीले अहिले बुझेका छौ। पतित राजाहरूले पावन राजाहरूको पूजा गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई राजाहरूको राजा बनाउँछु। यी लक्ष्मी नारायण स्वर्गका मालिक थिए नि। स्वर्गका देवताहरूलाई द्वापर कलयुगमा सबैले नमन पूजन गर्छन्। यी कुरालाई अहिले तिमीले नै जान्दछौ। भक्तहरूले कहाँ केही जान्दछन् र? उनीहरूले त केवल शास्त्रका कथाहरू पढिरहन्छन्, सुनिरहन्छन्। बाबा भन्नुहुन्छ तिमीले आधा कल्पदेखि जुन गीता पढ्दै सुन्दै आएका छौ त्यसबाट केही प्राप्ति भयो? पेट त केही पनि भरिएको छैन। जति नै भक्ति गरे पनि, जति पूजापाठ गरे पनि, जति शास्त्र पढे पनि पेट त तिम्रो भरिएको छैन। पेट त तिम्रो के भयो? खाली नै भयो। अहिले तिम्रो पेट भरिएको छ।
अहिले तिम्रो पेट भरिरहेको छ, तिमीलाई थाहा छ यो पाठ एकै पटक चल्छ। स्वयं भगवान भन्नुहुन्छ म यो तनमा प्रवेश गर्छु। बाबा यिनीद्वारा बोल्नुहुन्छ, त्यसैले अवश्य पनि प्रवेश गर्नुहुन्छ। माथिबाट निर्देशन कहाँ दिनुहुन्छ र? भन्नुहुन्छ म सम्मुख आउँछु। सारा कुरा सम्झाउन, सुनाउन, सिकाउन, बताउन बाबालाई के गर्नु पर्यो? साकारमा नै आउनु पर्यो। माथि बसेर त बाबाले गराउन सक्नुहुन्न। कतिले भन्छ यदि भगवान हुनुहुन्छ भने त भगवानले माथि बसेर पनि त कार्य गराउन सक्नुहुन्छ, किन धरतीमा आउनु पर्यो, किन यस्तो संसारमा भगवानलाई आउनु पर्यो? त बाबाले भन्नुहुन्छ हो, म माथि बसेर पनि कार्य गराउन सक्छु, तर मैले जे भन्न खोजेको, मैले जे दिन खोजेको, के तिमीले त्यो प्रेरणालाई क्याचिङ गर्न तिमीमा क्याचिङ पावर छ? किनकि अहिले मान्छेलाई अहिले भर्खरै भनेको कुरा एकछिनपछि सोद्धा बिर्सिहाल्छ, अहिले भर्खरै सुनाएको कुरा एकैछिनपछि छैन। त उति बेलै भुल्छ भने परमात्माले माथि बसेर दिएको प्रेरणालाई त्यसलाई लिन सक्ने, क्याच गर्न सक्ने त अहिले मान्छेको बुद्धि छैन। त्यसकारण बाबाले बार बार आएर सम्मुख बसेर बच्चाहरूलाई के गर्नु पर्यो? सम्झाउनु पर्यो, पढाउनु पर्यो, शिक्षा दिनु पर्यो। त्यो पनि एकपटक होइन। आएदेखि आज यति वर्षसम्म पनि बाबाले प्रत्येक दिन कुनै मुरलीमा छैन कि तिमीले आफूलाई आत्मा सम्झेर मलाई याद गर। सुरुदेखि पढाएको पाठ यही हो, अहिलेसम्म पनि आफूलाई आत्मा सम्झ भनेर बाबाले भन्न छोड्नु भएको छैन। किनकि बच्चाहरूले यही कुरालाई नै पटक पटक भुलिरहन्छन्, बिर्सिरहन्छन्। फेरि बाबाले घचघचाउनु पर्यो, सम्झाउनु पर्यो, याद दिलाउनु पर्यो। माथिबाट निर्देशन कहाँ दिनुहुन्छ र भन्नुहुन्छ म सम्मुख आउँछु, अहिले तिमीले सुनिरहेका छौ। यी ब्रह्माले पनि केही जानेका थिएनन्, अहिले जान्दै गइरहेका छन्। तर गङ्गाको पानीले पावन बनाउने होइन, यो हो ज्ञानको कुरा। कुनै स्थूल सागरमा गएर गङ्गा स्नान गर्दैमा कसैको पनि पाप धुलाई हुने होइन, पाप काटिने होइन। यदि मान्छेले जति पनि गलत कर्म, पाप कर्म गर्थ्यो, यदि गङ्गा स्नान गरेर पाप खतम हुने भए त मन परी पाप गर्यो अनि गएर गङ्गामा डुबेको डुबे डुबेको डुबे गर्यो, त्यसपछि त उसको सारा पाप के भयो? त्यसपछि त सारा उसको पाप पखालिने भयो। त बाबाले भन्नुभयो त त्यसरी त कसैको पनि पाप काटिन सक्दैन। पाप कटाउनको लागि त बाबाले भन्नुभयो अनेक जन्मको जो आत्मामा परेको मैला छ, फोहोरो छ, त्यसलाई खतम गर्नको लागि त ज्ञान गङ्गामा के गर्नै पर्यो? डुबुल्की लगाउनै पर्यो। जति हामी ज्ञान गङ्गामा डुबुल्की लगाउँछौँ, स्नान गर्छौँ, त्यति नै आत्माको मैला खतम हुन्छ। तर गङ्गाको पानीले पावन बनाउने होइन, यो हो ज्ञानको कुरा। तिमीले जानेका छौ बाबा सम्मुख बस्नु भएको छ, तिम्रो बुद्धि अब माथितिर जाँदैन। यो हो उहाँको रथ। यिनलाई बाबाले बुट पनि भन्नुहुन्छ, डिब्बा पनि भन्नुहुन्छ। यस डिब्बामा त्यो हिरा छ, कति फर्स्ट क्लास चिज छ, यसलाई त राख्नुपर्छ सुनको डिब्बामा। राम्रो एकदम किम्ती मूल्यवान चिज छ भने त्यसलाई राख्ने भाँडा पनि त फेरि के चाहियो? त्यस्तै सुन्दर, त्यस्तै किम्ती चाहियो। सतयुगी डिब्बा बनाउनुहुन्छ, बाबा भन्नुहुन्छ नि धोबी के घर से गई छु, यसलाई भन्छन् छु मन्त्र। छु मन्त्रबाट सेकेन्डमा जीवन मुक्ति, त्यसैले उहाँलाई जादुगर पनि भनिन्छ। शिव बाबालाई जादुगर भनिन्छ किनकि हरेक बच्चालाई छु मन्त्र गरेर केबाट के बनाइदिनुहुन्छ, कहाँ साधारण मनुष्यबाट के बनाउनुहुन्छ? उच्च देवी देवता। त बाबालाई त्यसकारण के भनिन्छ रे? जादुगर पनि भनेर भनिन्छ। त्यस्तै बाबालाई जादुगर मात्र होइन, के के भनिन्छ? रत्नागर, जादुगरहरू, हजुर के भनिन्छ? सौदागर, त्यति मात्रै हो।
बाबालाई त जे पनि भनिन्छ, के के भनिन्छ? ज्ञानको सागर, प्रेमको सागर। बाबाले भन्नुहुन्छ, कहिले भन्नुहुन्छ म रत्नागर हुँ, कहिले भन्नुहुन्छ म धोबी हुँ, कहिले भन्नुहुन्छ म सुनार हुँ। किनकि हर तरफबाट जसरी भए पनि आत्मालाई के गर्ने कार्य गरिन्छ? धोबीको कार्य हो धुने। अहिले आत्मालाई धोबीले स्थूल कपडा धुने कार्य हुन्छ भने धोबीको बाबाले आएर आत्मालाई के गरिरहनु भएको छ? अहिले धोइरहनु भएको छ, सफा गरिरहनु भएको छ। त त्यसै गरी बाबाले कहिले भन्नुहुन्छ म सुनार हुँ। त्यस्तै आज बाबाले भन्नुभयो जसरी धोबीको घरबाट घर से गई छु, त्यसै गरी उहाँलाई जादुगर पनि भनिन्छ। सेकेन्डमा निश्चय हुन्छ म यो बन्नेछु। यी कुरा अहिले तिमीले यथार्थमा सुन्छौ। पहिला सत्यनारायणको कथा सुन्दा यो कुरा बुझ्थ्यौ र त्यति बेला कथा सुनिरहँदा बेलायत स्टिमर आदि याद आउँथ्यो। सत्यनारायणको कथा सुनेर फेरि यात्रामा जान्थे, उनीहरू त फेरि फर्केर आउँथे। बाबाले त भन्नुहुन्छ तिमीलाई यो फोहोरी दुनियाँमा अब फर्किनु नै छैन। भारतवर्ष अमरलोक स्वर्ग देवी देवताहरूको राज्य थियो। लक्ष्मी नारायण विश्वका मालिक हुन् नि, यिनको राज्यमा पवित्रता, सुख, शान्ति थियो। दुनियाँले पनि यही चाहन्छ, विश्वमा शान्ति होस् अनि सबैमा एकता होस्। आज जुनसुकै धर्मावलम्बीको चाहना भनेको पनि सारा विश्वमा शान्ति होस् अनि सबैमा एकता होस्। अब यति धेरै धर्महरू मिलेर एक कसरी होलान्? चाहना त सबैको एउटै छ, तर फेरि बाबाले भन्नुहुन्छ यति धेरै धर्महरू मिलेर कसरी एक होलान्? हरेकको धर्म अलग, स्वरूप अलग अलग, सबै एक कसरी होलान् र? त्यो त हो नै शान्तिधाम, सुखधाम। त्यहाँ एक धर्म एक राज्य हुन्छ, अरू कुनै धर्म नै हुँदैन जसबाट ताली बज्छ। त्यसलाई विश्वमा शान्ति भनिन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनु भएको छ, यो पनि जान्दछौ। सबै बच्चाहरूले एक रस भएर पढ्दैनन्। बाबाले जसरी पढाउन, जसरी सम्झाउन खोज्नु भएको, जसरी बुझाउन खोज्नु भएको हो, हरेक बच्चाको बुद्धि के छ? आफ्नो छ। बाबाले जुन भावले जसरी बुझाउन र सम्झाउन खोज्नु भएको, सबैले बाबाले भन्छ एक रसले बुझ्न सक्दैनन्, एक रसले पढ्न सक्दैनन्, नम्बरवार त हुन्छन् नै। यसरी नै राजा छ, यसरी नै राजधानी स्थापना भइरहेको छ। तिमी बच्चाहरूलाई कति समझदार बनाइन्छ। यो हो ईश्वरीय विश्वविद्यालय। भक्तहरूले जान्दैनन्, कति पटक सुनेका पनि छन् भगवान वाच, किनकि गीता नै हिन्दूहरूको शास्त्र हो। गीताको त अपरम अपार महिमा छ। सर्वशास्त्रमय शिरोमणि भगवत गीता हो। शिरोमणि अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ, पतित पावन सद्गति दाता हुनुहुन्छ नै भगवान, जो सबै आत्माहरूको पिता हुनुहुन्छ। हिन्दूहरूले अर्थलाई बुझ्दैनन्, नबुझिकनै केवल भनिदिन्छन् सबै भाइ भाइ हुन्। आज नारा त सबैले लगाउँछन्, जहिले पनि भाइ भाइ भनाइ पनि छ। हिन्दू मुस्लिम सिख इसाई आपसमा सब भाइ भाइ, नारा भाइ भाइको, तर कर्तव्यलाई हेर्ने हो भने फेरि बाबाले हुन्छ कसाईको। एक भाइले अर्को भाइलाई देख्न सक्दैन, त्यसकारण एकले अर्कोसँग युद्ध गरिरहेको छ, लडिरहेको छ, झगडा गरिरहेको छ। त बाबाले भन्नुभयो नबुझिकनै केवल भनिदिन्छन् सबै भाइ भाइ हुन्। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ हामी भाइ भाइ हौँ, हामी शान्तिधामका निवासी हौँ। यहाँ कर्म गर्दा गर्दा हामीले बाबालाई पनि संसारमा आयौँ, कर्म गर्यौँ। यति कर्ममा जस्तो यो संसारमा बाबाले भन्नुभयो यो के हो, भुल भुलैयाको खेल। यो भुल भुलैमा आएर यति भुल्यौ, यति भुल्यौ, यति विस्मृति भयो कि तिमीले सबैलाई त भुल्यौ भुल्यौ, सबै बिर्स्यौ बिर्स्यौ, म पितालाई पनि तिमीले बिर्सियौ। बाबालाई पनि बिर्सिन्छौ अनि घरलाई पनि बिर्सिन्छौ। जुन बाबाले सारा विश्वको राज्य दिनुहुन्छ उहाँलाई सबैले बिर्सिन्छन्। त्यसकारण फेरि याद दिलाउन, म तिम्रो पिता हुँ, तिम्रो घर यहाँ हो, तिमीलाई फेरि फर्केर यहाँ नै आउनु छ भनेर याद दिलाउन बाबालाई के गर्नु पर्यो? फेरि आउनु पर्यो। यो सबै रहस्य बाबाले नै सम्झाउनुहुन्छ। मीठे मीठे सिक्के लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि स्मृतिमा रहोस्। अतीन्द्रिय सुखको अनुभव गर्नको लागि स्मृतिमा रहोस्। यो पुरुषोत्तम संगम युग हो। यो पुरुषोत्तम संगम युग हो। हामीलाई भगवानले पढाउनुहुन्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। जसबाट हामी राजाहरूको राजा बन्छौँ। अहिले मात्र हामीलाई ड्रामाको आदि मध्य अन्त्यको ज्ञान छ। अहिले मात्र हामीलाई ड्रामाको आदि मध्य अन्त्यको ज्ञान छ। अतीन्द्रिय सुखको अनुभव गर्नको लागि स्मृतिमा रहोस्। यो पुरुषोत्तम संगम युग हो। हामीलाई भगवानले पढाउनुहुन्छ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। अहिले मात्र हामीलाई ड्रामाको आदि मध्य अन्त्यको ज्ञान छ। पहिलो पोइन्टमा बाबाले भन्नुभयो, अतीन्द्रिय सुखको अनुभूति गर्नको लागि पहिला त के हुनु पर्यो? यो याद हुनु पर्यो कि हामी अहिले पुरुषोत्तम संगम युगी हौँ, पुरुषोत्तम संगम युगमा छौँ। पुरुषोत्तम संगम युगी बनेपछि हामीलाई के के मिल्यो, हामीलाई के के फाइदा हुन्छ, यो सबै कुरा जान्यो भने हुन्छ बल्ल तिमीलाई के हुन्छ, अतीन्द्रिय सुखको अनुभूति हुन्छ। र हामीलाई अहिले स्वयं भगवानले पढाउनुहुन्छ, जसबाट हामी केवल राजा मात्र होइन, राजाहरूको पनि राजा बन्छौँ। अहिले मात्रै हामीलाई सृष्टिको आदि मध्य अन्त्यको सम्पूर्ण नलेज छ, सम्पूर्ण ज्ञान छ। बाँकी त अरू सबै समयमा हामीलाई यो के हुन्छ, विस्मृति हुन्छ, सबै कुरा हामीले भुल्छौँ। त्यसकारण बाबा भन्छ, यो सबै कुरा स्मृतिमा रह्यो भने तिमीलाई अतीन्द्रिय सुखको अनुभूति हुन्छ। दोस्रो पोइन्टमा छ, अब फर्केर घर जानु छ। अब फर्केर घर जानु छ। त्यसैले यो शरीरबाट पनि पुरा भिखारी बन्नु छ। यो शरीरबाट पनि पुरा भिखारी बन्नु छ। यसलाई बिर्सिएर आफूलाई अशरीरी आत्मा सम्झिनु छ। यसलाई बिर्सिएर आफूलाई अशरीरी आत्मा सम्झिनु छ।
अब फर्केर घर जानु छ, त्यसैले यो शरीरबाट पनि पुरा भिखारी बन्नु छ। यसलाई बिर्सिएर आफूलाई अशरीरी आत्मा सम्झनु छ। दोस्रो पोइन्टमा बाबाले भन्नुभयो कि हामी यो संसारमा त आयौँ, अब सधैँभरि यही संसारमा रहिरहने त होइन, एक न एक दिन त यो संसारबाट हामीलाई वापस जानै पर्छ, फर्केर जानै छ। त्यसकारण बाबाले भन्छ जानु छ भने फेरि यो शरीरलाई साथमा लिएर जान्छु भनेर पनि लिएर जान त सक्दैनौ। यो शरीरलाई त तिमीले यही नै छोड्नु छ, यही नै परिवर्तन गर्नु छ। त्यसकारण छोड्ने चिजसँग अब के नगर, आसक्ति पनि नराख। यसलाई तिमीले यही छोड्नु छ, यो सम्पूर्ण तिमीलाई ज्ञान छ। त्यसकारण यो शरीरबाट पनि आफूलाई अलग गर र हमेसा आफूलाई भिखारी सम्झ, भिखारी बनाऊ। यसलाई बिर्सिएर अर्थात् शरीरलाई बिर्सिएर आफूलाई के सम्झ, अशरीरी आत्मा सम्झ। आजको वरदान, सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि, वृत्ति, कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने। सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि, वृत्ति, कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने सन्तुष्ट मणि भव। सन्तुष्ट मणि भव। स्पष्टीकरणमा छ, ब्राह्मण कुलमा विशेष आत्मा उनै हुन् जो सदा सन्तुष्टताको विशेषताद्वारा, ब्राह्मण कुलमा विशेष आत्मा उनै हुन् जो सदा सन्तुष्टताको विशेषताद्वारा स्वयं पनि सन्तुष्ट रहन्छन्, स्वयं पनि सन्तुष्ट रहन्छन् र आफ्नो दृष्टि, वृत्ति र कृतिद्वारा अरूलाई पनि सन्तुष्टताको अनुभव गराउँछन्। तिनै सन्तुष्ट मणि हुन् जसले सदा संकल्प, बोली, संगठनको सम्पर्क छ, संगठनको सम्बन्ध, सम्पर्क वा कर्ममा बाप दादाद्वारा आफूलाई सन्तुष्टताको गोल्डन पुष्पहरूको वर्षा अनुभव गर्छन्। यस्ता सन्तुष्ट मणि नै बाप दादाको गलाको हार बन्छन्, राज्य अधिकारी बन्छन् र भक्तहरूले जप्ने माला बन्छन्। वरदान फेरि एकपटक, सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि, वृत्ति, कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने सन्तुष्ट मणि भव। ब्राह्मण कुलमा विशेष आत्मा उनै हुन् जो सदा सन्तुष्टताको विशेषताद्वारा स्वयं पनि सन्तुष्ट रहन्छन् र आफ्नो दृष्टि, वृत्ति, कृतिद्वारा अरूलाई पनि सन्तुष्टताको अनुभूति गराउँछन्। तिनै सन्तुष्ट मणि हुन् जसले सदा संकल्प, बोली, संगठनको सम्बन्ध, सम्पर्क वा कर्ममा बाप दादाद्वारा आफूमाथि सन्तुष्टताका गोल्डन पुष्पहरूको वर्षा अनुभव गर्छन्। यस्ता सन्तुष्ट मणि नै बाप दादाको गलाको हार बन्छन्, राज्य अधिकारी बन्छन् र भक्तहरूले जप्ने माला बन्छन्। आजको वरदानमा बाबाले भन्नुभयो, यो ब्राह्मण कुलमा विशेष आत्मा उसैलाई भन्न सकिन्छ। विशेष आत्मा उनै हो जो सदा सन्तुष्टताको विशेषताद्वारा स्वयं पनि सन्तुष्ट हुन्छ र आफ्नो दृष्टि, वृत्ति र कृतिको द्वारा अरूलाई पनि सदा के गर्न सक्छ, सन्तुष्टताको अनुभूति गराउन सक्छ, अरूलाई पनि सन्तुष्ट गर्न सक्छ। उसैलाई नै सन्तुष्ट मणि भनेर भन्न सकिन्छ। र जसले हरेक आफ्नो संकल्पको द्वारा होस्, बोलीको द्वारा होस्, संगठनको सम्पर्क सम्बन्धद्वारा वा कर्मद्वारा हमेसा बाप दादाद्वारा आफूमाथि सधैँ गोल्डन पुष्पको वर्षा भइरहेको अनुभूति गर्छ। बाबाबाट मलाई यस्तो वर्षा भइरहेको छ, यो प्राप्त भइरहेको छ, जो अनुभूति जसले गर्छ, यस्तो सन्तुष्ट मणि नै बाप दादाको के भन्न सक्छ भन्नुभयो, गलाको हार बन्न सक्छ, माला बन्न सक्छ र राज्य अधिकारी पनि बन्न सक्छ। र फेरि बाबाले भन्छ उनीहरू नै, ऊ नै फेरि भक्तहरूले जप्ने जो माला, भक्तहरूले भक्तिमा माला जप्ने गर्छन्, यस्तो सन्तुष्टमणि आत्मा नै भक्तहरूले जप्ने माला पनि बन्दछ। स्लोगन, नकारात्मक र व्यर्थलाई समाप्त गरेर मेहनत मुक्त बन। नकारात्मक र व्यर्थलाई समाप्त गरेर मेहनत मुक्त बन। स्लोगनमा बाबाले भन्नुभयो नकारात्मक र व्यर्थलाई अब के गर्नु पर्यो? समाप्त गर्नु पर्यो। यो सबै कुरालाई खतम गरेर अब मेहनतबाट पनि के बन? मुक्त बन। अब कति मेहनत गर्ने, यत्रो समय त मेहनत गर्यौ गर्यौ, मेहनत गर्दा गर्दा थाकिसक्यो, अब तिमी बच्चाहरूले मेहनत गरेको म देख्न सक्दैन। त्यसकारण बाबा भन्छ हरेक मेहनतबाट पनि अब मुक्त बन। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चीजमा आसक्ति नरहोस्। मेरो केही पनि छैन, यस्तो भिखारी बन। प्रश्न थियो, तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? उत्तरमा थियो, आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ, यो नै हो तिम्रो लक्ष्य। शरीरसँग ममत्व टुटोस्, यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नआओस्। आत्मा अशरीरी बनोस्, म फर्केर जानु छ, यस्तो पुरुषार्थ गर्नेहरू भिखारीबाट राजकुमार बन्छन्। तिमी बच्चाहरू नै भिखारीबाट धनवान, धनवानबाट भिखारी बन्छौ। जब तिमी धनवान हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैनन्। ओम शान्ति।